कुकुर सुत्दै
म पनि कुद्दै हो भिडियो बनाउन म।
पिउँदिन भन्दा भन्दै। अनि बुढाबुढीमा सानो झगडा भयो भने यस्तै चाहिँ बुढा बस्ती लगेर चाहिँ कहाँ जान लाग्यो तिमीहरू?
केही भन्न चाहँदैन। खाना मागे अनि भने कि आफै बनाएर खा, त्यसै कारणले भने
अनि सुत्नु होला राम्रोसँग, पानी पऱ्यो भाग्नु होला, दौडिनु होला, कुद्नु होला, रमाउनु होला। हेलो नमस्ते सबैले, कसो छ तपाईँहरू? हल्का सबैजना सन्चै हुनु होला, म पनि एकदमै सन्चै छु। आज चाहिँ हाम्रो ठाउँमा काम गर्ने ठाउँमा चाहिँ सबैभन्दा अलिक अप्ठ्यारो दिन भन्दा हुन्छ क्या, किन भन्दा आज चाहिँ हामीलाई सुत्न अलि लास्टै गाह्रो हुन्छ क्या। हामी सुत्ने रुममा चाहिँ अलिक खटमलहरू चाहिँ अलिक बढी नै भइरहेको छ क्या। अन्त खटमलहरू नमार्नको लागि चाहिँ पुरा मेडिसिनहरू हान्छ। अनि हामीले चाहिँ त्यो रुममा सुत्न दिँदैन, लाइक 24 घन्टादेखि 48 घन्टासम्म चाहिँ। अन्त चाहिँ सुत्न दिँदैन। अन्त सुत्न दिएन भने चाहिँ हामीले चाहिँ होटलको त्यो बाहिर बारदलीमा सुत्न पठाउँछ क्या हलमा। अन्त हलमा कस्तो हुन्छ, न हामीलाई चटाइ दिन्छ, न ओढ्नलाई सिराक्नु दिन्छ क्या, न त हाम्रो यताको कपडाहरू चाहिँ लगाउन दिन्छ। उत्तिकै एउटा त्यो कागजमा चाहिँ सुत भनेर कागज दिएर कागजमा सुत्नुपर्छ क्या, एउटा सानो कागजमा। अब चिसो त हुँदैन यता त्यो धेरै यतातिर चाहिँ, तर अनि अब त्यो सिमेन्टमा सुत्नुपर्छ। सिमेन्टमा अब चिसो लागिहाल्छ। एक दिन चाहिँ सुत्यो क्या हामी पहिला नै, दोस्रो दिन नै ज्वरो आइसकेको थियो क्या। अनि त्यसैले चाहिँ आज चाहिँ हामी त्यता नसुत्ने प्लान बनाएको छौँ। अनि त्यसैले चाहिँ त्यहाँ नसुत्ने प्लान गर्दा चाहिँ हामीले चाहिँ आज पुरै तल कपडा, तल रुमको कपडाहरू चाहिँ सबै यता लिएर राख्दैछु ल। ए सब यता लिएर राख्दैछु क्या। अब राति चाहिँ हामी यस्तै यहाँ सुत्छौँ क्या लगाएर। धेरै छैन फेरि है, 4-5 जना 6-7 जना कति छन् सब। हामीले चाहिँ आफ्नो कपडाहरू लिएर चाहिँ ट्याक्कै यता सुत्छ, यता सुत्छ, उता कुनातिर सुत्छ, अनि यता लगाएर सुत्छ, कता कता सुत्छ सबैहरू चाहिँ। बेलुका राति चाहिँ म तपाईँहरूलाई यताको भ्यू देखाइ नै हाल्छु एउटा कुरा त। अनि हामी चाहिँ सुत्न चाहिँ ल्यान्टरमा सुत्छु, जे जस्तो भए पनि होटलको भन्दा चाहिँ बेटर हुन्छ चाहिँ यता चाहिँ। अनि हातमा यो ब्रुस थामेर क्यान्नु होला भनेको, यो चाहिँ अब भोलि बिहान उठेर चाहिँ अहिले त फ्रेस भइसक्यो, अब भोलि बिहान चाहिँ यो यता लुकाउनुपर्छ। अनि भोलि बिहान चाहिँ यो होटल लगेर अनि वहीँ मुख धुनुपर्छ, मुख धुनुलाई नै होटलमै पुग्नुपर्छ भोलि। यता चाहिँ के रुम नै ओपन हुँदैन लगभग चाहिँ। अनि त्यसरी अहिले चाहिँ यता लुकाउन आएको यो। आमा कुकुर पो सुतिरहेको छ, यता त सुत्दैन होला है कोही, यता चाहिँ कोही पनि सुत्दैन होला है, हेर्नु ल कुकुर सुतिरहेको छ। अनि कुकुर सुत्ने ठाउँमा को सुत्छ? अच्छा एकछिन ल, यही हो फिलहाल। यसको कसरी देख्छ भने देखेर नि कसले के गर्ने हो होइन, बुरुस कलगेटै सिद्धिन लागिसक्यो त लगेर नि के गर्छ, अब बुरुस लगेर लैजान्छ। मेरो अब ड्युटी जाने टाइम पनि भइसक्यो, ड्युटी जाने टाइम रेडी पनि भइसक्यो म।
छोड्दै।
मामा निखिल, निखिल तुम भी ऊपर सोने वाले हो होटल में?
वहाँ पे हाँ हाँ,
होटल में ले जा रहे हो? ठिक है, म तपाईँलाई होटलमा कहाँ सुत्नुपर्छ, कस्तो ठाउँ चाहिँ छ त्यो हलमा चाहिँ देखाउँछु म तपाईँलाई एकछिनमा, लुक राख्नुहोस्। ओए ओए ओए, हेलो हेलो। अनि बुढाबुढीमा सानो झगडा भयो भने यस्तै चाहिँ बुढा बस्ती लगेर चाहिँ कहाँ जान लाग्यो तिमीहरू? हँ, बुढाबुढीमा सानोतिनो झगडा भइहाल्छ। हेलो हेलो, कसै बुढा कसै बुढी हो? ऊ चाहिँ अहिले सर मेरो ऊ चाहिँ सायद बुढी हो। हेलो हेलो हेलो, के भन्न चाहनुहुन्छ तपाईँ आफ्नो बुढीको बारेमा?
केही भन्न चाहँदैन। खाना मागे अनि भने कि आफै बनाएर खा, त्यसै कारणले भने।
आमा, अनि खाना त बनाइदिनु पर्छ नि हो, उत्तिकै बिहे गरेर लिएर आउँछ रे छोरीले। हुन्छ। हेलो म्याडम, आमा एकछिन।
मेरो बुढी त्यहाँ छ।
अनि म्याडम सरी टच गरेँ, सरी ल। अनि महिलाहरू चाहिँ अहिले यस्तै टच गर्नु पर्दैन। अनि यस्तो हो, अब खाना चाहिँ पकाइदिनु पर्छ म्याडम चाहिँ होइन, त्यस्तो होइन, अब खानासाना चाहिँ पकाइदिनु पर्छ। अब बुढा काम गरेर आउँछ बिचरा, खानासाना पकाइदिनु पर्छ के। अनि खुसी यस्तो मान्छेसाना बोकेर जानु त भन्यो नि महिला, के हो त? के हो त? के हो त? हो कि नै? उहाँ चाहिँ अब सर, उहाँ म्याडम त्यसो गर्नु भएन हेर है।
म्याडम म्याडम
बुढी हो के हो? ए बुढी, बुढी कहाँ भने बुढी भन्दैछ त?
बुढीलाई पछाडि पछाडि
आमा के हो भने यस्तो के हो?
होइन, अब बुढी जस्तो श्रीमान। अब त्यो।
ल होटलमा त पुग्यो। यस्तोमा चाहिँ सुत्नुपर्छ ल, हेर्नुहोस् न, यस्तोमा यस्तै यो त्रिपाल दिए पनि धेरै हो कि सुत्नुको लागि भयो भने चाहिँ त्रिपाल पनि समेत दिँदैन क्या। कस्तो दिन्छ थाहा छ? यस्तै यस्तै यो भुइँमा सुत्नुपर्छ क्या। यस्तो गर्दा चाहिँ अहिले औडा लाग्छ क्या। ब्ल्याक कलरको एक मिनट फाइटको पनि देखाउँछु तपाईँलाई। यो एउटा ओछ्याएर सुत भन्छ क्या, अनि यस्तोमा सुतेर हुन्छ नि, अनि चिसो लाग्दैन त। जब एउटा यस्तोमा यस्तो भुइँमा सुत्यो भने चिसो नलाग्दा। मौसम हेर्नु, मौसम सायद छ आज, फेरि बादल लागेको छ फुल। अनि यस्तोमा चाहिँ यस्तो सिमेन्टमा यसमा सुत्नुपर्छ, कसरी सुत्ने त? अनि एक हुन त एक रात हो, त्यही पनि एक रात भन्यो भने धेरै हो। चिसोमा भुइँमा सुत्नु भनेको त होइन, त्यसैले हामीले त्यहाँ गरेको। अनि यहाँ चाहिँ नसुत्ने कारण चाहिँ त्यही पनि हो एउटा। त्यसैले चाहिँ अब हामी उतै सुत्ने प्लान बनाएका छौँ। अनि अब होटल पनि पुगिसक्यो, ड्युटी पनि गर्नुपर्छ, ड्युटी स्टार्ट हुन लागिसक्यो। सो तपाईँहरूसँग चाहिँ म अब बेलुका मिल्छु, अनि बेलुका उताको नाइटको भ्यू सिउ सबै कुराहरू देखाउँछु म तपाईँहरूलाई। अनि अहिले चाहिँ एकछिन होल्ड गरौँ भनौँ। अहिले चाहिँ खानासाना पनि सबै भइसक्यो, अनि अब चाहिँ 11 बजी नै भइसक्यो। सुत्ने प्रिपेरेसन गर्दैछन् केटाहरू सबै। ए ल ल केटाहरूको सुत्ने व्यवस्था ल यहाँ हो, यता अर्को छ, यहाँ छ त। ओए तैँले पिक्क राखिस्, पिक्क राखिस्, उस्तै छ भएन। अब भन, अब भन मलाई चाहिँ केटाहरू तल इन्तजारमा छन् सायद होइन, बसिरहेको होला नि। मैले चाहिँ मेरो चाहिँ अहिले भर्खरै काम सिद्धियो क्या, तिनीहरूलाई थोरै अगाडि सिद्धिन्छ। अनि अहिले चाहिँ अब तिनीहरू तल वेटिङमा छ, अनि म तल जान्छु। अनि सिधै हामी यताबाट रुमको लागि निक्लिन्छौँ। मस्त छ सुत्नुपर्छ। पानी परेन भने चाहिँ मजाले सुतिन्छ, पानी पऱ्यो भने त हाल बिहाल हुन्छ। फेरि पानीको त भरोसा हुँदैन क्या, कतिखेर पर्छ कतिखेर जान्छ थाहै नै हुँदैन भने। अब गएर कटिखान गरौँ त्यहाँ। अनि भनेको केटाहरू एकछिन वेटिङमा होला नि भन्दा केटाहरू फुल वेटिङमा छ यता। ओ वाइफजी, ओ वाइफजी, ओ हेलो, मेलमिलाप भयो कि नि?
नहीं, मेरे बुढी मलाई डिभोर्स दिए।
भाइ सो आमा फुल यी ल बुढी, ए बुढी यहाँ छ। ओए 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 ए झैझगडा चाहिँ नगर्नु है, झैझगडा चाहिँ नगर्ने केटा हो। ल यिनीहरू चाहिँ सायद केटीसँग बोल्दैछ के गर्दैछ यता चाहिँ, अहिले चाहिँ नजाउँ भन्दैछ। अनि चलो चलो आइज आइज सर कहाँ पानी परिरहेको छ ल, सिँढीमा होला तर बाल हान्ने यसो तलपट्टि सिँढीमा बस्छ होला, पानी थाक्ने सुत्नु होला। सो let's go guys, अब चाहिँ जान्छौँ हामी सिधा छतको माथि। थोरै पानी पर्ला जस्तो भइसक्यो, बादल लागिसक्यो, पानीको छिटामिटा पुरा परिसक्यो क्या। पानी पऱ्यो भने त हालिबाल हुन्छ हेर्नुहोस् होइन। लेट्स हेरौँ के कस्तो हुन्छ आजको रात, खटाउँछ त्यसरी भने होइन। कति ठुलो पानी पर्न लाग्यो हेर अहिले त, के गरौँ जाऊँ कि नै? आमा फायर गइरहेछ ल। धेरै जस्तो मान्छेहरूको चाहिँ ड्रिम कार हो क्या यो चाहिँ। रुममा हो, रुममा पानी पर्ला त। बाई बाई गाइस। को थाहा छैन तर हेलो हेलो भन्दै थिएँ, देखाइदिएको बस। म पनि हातमा क्यामेरा थाप्यो भने बस सोधिहाल्छन् क्या, बिग फ्यान भाइ, ए भाइ, हो भाइ, ऐसा भाइ वैसा भाइ, चल्ता रहता है मा, ऐसा नर्मल चिज है। अनि रुझिन्छ भनेर चाहिँ हामी यो मेट्रो, यो चाहिँ मेट्रोको तलपट्टिबाट चाहिँ हामी रुममा जाँदैछौँ क्या। यतापट्टि चाहिँ अहिले पानी परिरहेको छ, अनि गाडीहरू चाहिँ यस्तो उक्लो चलाइरहेको छ नि मामा, रोकिदिन्छ कि भन्ने डर छ क्या। अनि त्यही हो, जाँदैछौँ अहिले चाहिँ हामी अब यो मेट्रोको रोडको तलबाट। यो चाहिँ रेडी हुँदैछ, अहिले फुल रेडी भएको छैन। खै यिनीहरूले त्यहाँ रुममा जानुभन्दा पहिला थोडा खानपिन गरौँ भन्दै के के ल्याएर आउँछ, के के लिएर आउँछ। अनि नखाऊ भने पनि यिनीहरूले थुक्नी ल्याइहाल्छ। अनि अब खानु परि नै हाल्छ। अब डाइट खाउँ भने भएन, यिनीहरूले यस्तै खेलाउँछ। अनि थाहा छ एनर्जी लस हुन्छ, शरीरको हेल्थ खराब हुन्छ थाहा छ मलाई। तर पनि अब दियो भन्दा खानु परि नै हाल्छ होइन, फ्रीको माल छोड्नु हुँदैन, त्यही हो। पिउँदिन भन्दा भन्दै पिलायो साथीले भन्ने गाना याद आउँछ कि हामीलाई यसरी खुवाउँदाखेरि चाहिँ यार। त्यत्तिकै हातमा कानमा बोतल होइन, यसको ठाउँमा गन भइदिनु। आहा क्या हुन्छ, म त जहाँदेखि मान्छे त्यही टप्काइन्छ क्या, सिधै सुट आउट। आम्मा यति धेरै केटाहरू छ यता चाहिँ। ल बसन्त, यहाँ त कुकुर सुत्दैछ त यार।
आइदियो No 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 आइदियो।
बसन्त कुकुर, एकछिन एकछिन बसन्त कुकुर सुत्दैछ यार।
म पनि कुत्रै हो, भिडियो बनाउन म पनि कुकुरै हो।
आमा यता चाहिँ कोही पनि सुत्दैन होला हेर्नु ल, कुकुर सुतिरहेछ। अनि कुकुर सुत्ने ठाउँमा को सुत्छ?
म पनि कुत्रै हो। सिटमा सुत्दैको।
आफूले आफूले नै साबित गरिदिन्छन् भने यार। ए कपडा यस्तो पालेछ दाजु, कुकुरको ठाउँमै सुत्दैछ यार। हुनु त अब राति पानी पऱ्यो भने चाहिँ हामी त्यही कोट्याउनुपर्छ, त्यस्तो ठुलो कुरा त होइन, त्यही पनि अब
यो
आमा, तपाईँको त जान्छ क्या त, बिहान सुतेको थियो क्या, म भिडियो पनि बनाएको छु। साँच्ची भन्नु मजा गर्नु लाने कुकुर सुतेको थियो। अब एकछिन पहिला सेटिङ मिलाउँ, यताको को कहाँ सुत्ने होइन, कसरी सुत्ने सेटिङ मिलाउँ, अनि त्यसपछि बनाउला नि होइन। हाम्रो चाहिँ कुनामा चाहिँ सिट होइन, कुना भनेको बिचमै छ अहिले फिलहाल। अनि यिनीहरूको चाहिँ यता चाहिँ त्यो पानी कसको हो यहाँ चाहिँ ल यिनीहरू सबले चाहिँ मिलाइसक्यो आफ्नो च्यानलहरू चाहिँ। यसो चाहिँ पुलो वस्त्र नै लिएर आएको छ पुरा आइरहेको छ। अनि त्यहाँ कुकुर सुतेको मान्छे त एक्लै छ, मजाले चिनमा सुतिरहेको छ। अहिले चाहिँ फिलहाल राम्रै छ, मौसमले साथ दिएको छ, तर आकाशबाट बादल चाहिँ हटेको छैन। मलाई डर जस्तो पनि लागिरहेको छ। अब पानी पऱ्यो भने चाहिँ हालबिहाल नै हुन्छ कि, यता रोक्ने ठाउँ पनि छैन, होटल जाउँ भने पनि हुँदैन, क्लोज भइहाल्छ। त्यही हो, अब त्यति हो गाह्रो भनेको चाहिँ पानी पऱ्यो भने चाहिँ, होइन भने त यता मस्त चिल हो क्या, बेलुका राति अब मस्त हावा आउँछ चिल होइन, आहा यस्तो राम्रो निद्रामा सुत्नुपर्छ। अनि यता चाहिँ हामी तिनजना सुत्ने भनेको यो अनि म। एकछिनसम्म चाहिँ पानी पर्दैन जस्तो छ, तर हावा यस्तो लागिरहेको छ, हुन्छ नि अब अलि अनुभव भइहाल्छ नि अब पानी आउनुभन्दा अगाडिको हावा चिसो चिसो एकदम हुन्छ नि, हो त्यस्तै छ। ल यार, ए माइन्ड your language गेजहरू होइन। फिलहाल अहिले चाहिँ तपाईँहरू चाहिँ मेरो क्यामेराको निगरानीमा हुनुहुन्छ, कृपया सही शब्दको चाहिँ प्रयोग गरिदिनु होला अनि सुत्नु होला राम्रोसँग, पानी पऱ्यो भाग्नु होला, दौडिनु होला, कुद्नु होला, रमाउनु होला। अथवा न ए त सुन्नुहोस् कि नै, मलाई सुत भन्नु लाग्थ्यो, आफू उठिरहेको छ। सुत्ने व्यवस्था चाहिँ पुरा फुल भयो, जे जस्तो भयो भने होटलको भन्दा चाहिँ बेटरै सुतेको छ। यहाँ चाहिँ पानी परेन भने चाहिँ, पानी पऱ्यो भने त त्यस्तै हो, अब भनिहाल्यो मैले तपाईँले धेरैचोटि भन्ने मन पनि लाग्दैन। त्यही हो, अब सुतौँ मस्त चिलमा सुत्यो भने चाहिँ सिधै बिहान उठ्छौँ होइन भने आधी रातमा उठेर चाहिँ भिडियो बनाउँछौँ होइन। त्यही हो, अहिलेको लागि चाहिँ good night, so see you morning होइन, गुड नाइट। अब त्यही हो, 1 बजिहाल्यो, अब के टुमारो भन्ने, अनि त्यही हो, गुड नाइट अहिलेको लागि चाहिँ। So hello good evening everyone. जे जस्तो भयो भने अब बिहानी चाहिँ देख्न पाइयो, जे होस् आरामले चाहिँ सुत्यो। राति चाहिँ पानी पर्छ भन्ने डर थियो, राति चाहिँ पानी परेन, तर पर्ने चाहिँ पऱ्यो। अहिले चाहिँ थोरै थोरै परिरहेको थियो। जे जस्तो भयो भने रात चाहिँ एकदमै राम्रोसँग बित्यो हाम्रो चाहिँ, रात एकदमै राम्रोसँग बित्यो हाम्रो चाहिँ। त्यही हो, अब चाहिँ होटलतर्फ जाउँ, फ्रेस जाउँ अनि काम गर्नुपर्छ। तपाईँहरूसँग त्यही अब भोलि पर्सि मिल्छु होइन अर्को भिडियोमा। सो अहिलेको लागि चाहिँ बाई बाई।